मलाई राम्रो भएछ त ओखतीले। हड्डी दुखिया छ मेरो, यो हड्डी खिएको अरे, हड्डी खिया छ है।
मैले औषधि पनि बुझ्याएँ, व्यथा पनि जस्ता तस्तो भनौँ। अब 10 बाँकी छ, 100मा 10 बाँकी छ, म विषय भइसकेँ।
मलाई यो औषधिले चाहिँ धेरै राम्रो गरे, धेरै राम्रो गरे। म त यो यति आशिक दिन्छु भन्ने साथी पनि छैन। यो औषधि पाएर कहिल्यै नहराओस्।
मलाई त 100मा 10 बाँकी छ। यो कम्मर दुखेर हेर्नुहोस्, बेलुका यताउति फर्कन नसक्ने भएको थिएँ म। पसरङ्गे पटुवा बाँध्दा नि हुँदैन, ठुलो खती खाँदा नि हुँदैन, कुनै अस्पतालका चक्की खाँदा नि हुँदैन, केही गर्दा नि हुँदैन। मेरो त यस्तो हुन्छ हजुर भनेर मेरो व्यथा देखाइदिएँ। उहाँहरूले औषधि दिनुभयो। अझ त्यो यो खाने भन्दा नि त्यो लाउने चाहिँ औषधि त झन् जडी। तपाईँहरूले यो औषधिलाई ख्यालख्याल नठान्नुहोस्। यो औषधि त हेर्नुहोस्, कोही हिमालमा पाइन्छ भने कोही मध्य पहाडमा पाइन्छ, कोही तराईमा पाइन्छ। यो 9 ठाउँबाट जोड्न उहाँहरूलाई कति गाह्रो भयो होला। यति दुःख गरेर ल्याउनु भएको उहाँहरूले यो औषधि, त्यसै आएको औषधि होइन यो। यो त धेरै गाह्रो हुन्छ यो औषधि जोड्न त। यी त औषधिका नाम विभिन्न नाम छन्। तपाईँलाई ग्यास्ट्रिक भएको छ, मलाई सुगर भएको छ, अर्कालाई एउथो भएको छ, एउटै औषधिले भएन, कथौ जोड्नु पर्यो भने तपाईँहरूले एकदम पूर्ण विश्वासले औषधि खानुहोला। म चाहिँ तयारी भएँ। उहाँहरूले जय गरिदिनु भयो, जडीबुटीको नाउँ पनि जय, हामीलाई पनि जय गरिदिनु भयो। एकदम खुसी छु है म त। मलाई त जस्ता तस्तो पूर्ण विश्वास भयो मलाई चाहिँ।
बुवा, औषधिलाई हजुरले पैसा कति तिर्नु पर्यो प्रश्न पारिदिनुहोस् त।
1 रुपियाँ दाम नदिइकन यत्र औषधि बेदाममा पाउनु खानु। अब कमर दुखिरहेछ, आइया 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 भनौँ, छोरालाई सोध्यो भने ए बा अब 87 वर्ष भएपछि दुखिहाल्छ नि, हो त नि, 87 वर्ष भए यो कमर दुखिँदा रोग आइहाल्छ नि, जसले नि भन्ने कुरो त्यो हुँदै हुँदै तर औषधिले विषय त हुँदो रहेछ त।
पिँडोला फर्किने, यो देब्रे खुट्टा झमझमाउने, नसा दुख्ने, अनि यो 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 औँला यसरी यो दुख्ने, यो नसा पहिला लडेको पल्टियो कि, अनि त्यो सबै ठिक भयो अहिले मलाई।
हजुर। 100मा कति पर्सेन्ट चाहिँ कम भयो हजुर?
अब यो 100मा अब के अरे 80% चाहिँ ठिक हुँदै आयो।
औषधि निःशुल्क पाउनु भएको थियो कि पैसा तिर्नु परेको थियो?
निःशुल्क लग्यो होइन, अरे खाली पेटमा खानेले झन् ठिक गरे,
खाली पेटमा खानेले राम्रो गरे?
पेट हल्का हुने, खाना रोच्ने, भोक लाग्ने, त्यो एकदम राम्रो, मिठो औषधि मिठो।
हजुर। हजुर। हजुर।
राम्रो छ। 40%, 100मा 40% मेरो चाहिँ हट्यो।
एक महिनामा 100मा 40% हजुरको रोग घट्यो, खुसी हुनुहुन्छ?
घट्यो। म खुसी छु।
औषधि निःशुल्क रूपमा पाउनु भएको थियो कि पैसा तिर्नु भएको थियो?
मैले पैसा तिरेन, नि शुल्क पाएको मलाई।
मेरो यो मुटु चाहिँ भतभती पोल्छ, अनि यो पातो पातो दुख्छ, मलाई अलिक कम भएछ,
हजुर। हजुर। कतिको कम भयो, कति पर्सेन्ट घट्यो?
अलिकति घटेकै छ। त्यो औषधि खाँदा लाउँदा त्यो तेल पनि दिनुभएको थियो, त्यसले मलाई अलिक कमै भएछ।
हजुर। हजुर। औषधि निःशुल्क पाउनु भएको थियो कि पैसा तिर्नु परेको थियो?
निःशुल्क पाएको छु।
100मा कति पर्सेन्ट जति कम भयो आमा?
100मा मलाई 50% चाहिँ कम भयो।
एक महिनामा त्यति कम भयो?
त्यति।
खाँदा खाँदै उ भए कम भए।
कतिको कम भयो हजुरको रोग? 100मा कति पर्सेन्ट कम भयो?
मलाई धेरै कम भए, 50 नै कम भए।
100मा 50% कम भयो, खुसी हुनुहुन्छ?
अँ, कम भए। खुसी छु, निःशुल्कै पाख, पैसा तिर्नु परेको छैन।
मलाई त 4 दिनमै समाधान भयो,
4 दिनमै समस्या समाधान भयो।
4 दिनमै भयो। म अति अति खुसी छु। हजुरहरूले औषधि दिनेलाई धेरै धेरै धन्यवाद दिन्छु।
तपाईँको समस्या के के थियो आमा?
मलाई जिउ दुख्ने र यो नसा दुखेको मेरो 6 वर्ष भएको थियो।
हजुर।
यो हात भाँचिएको 8 वर्ष भयो।
हजुर।
यो मलाई करकरी खान्थ्यो, दुख्थ्यो, मलाई बिसो भयो, आनन्द भयो, म खुसी छु।
हजुर। खुसी हुनुहुन्छ?
औषधि लगेपछि उसलाई चाहिँ जिउ दुखे मात्रै लगेको थियो, ग्यास्ट्रिक लगेको थिएन।
हजुर।
सुत्न नपाउने, आँखा झम्पक्कै नजोड्ने त्यस्तो थियो। त्यो औषधि खाएपछि आनन्दसित जिउ हलौँ भएर आनन्दसित निन्द्रा पाएँ।
औषधि खाएको कति समयपछि हजुरको छोरीले आनन्दले सुत्न सक्नुभयो?
त्यो रातै निन्द्रा पाएँ।
औषधि खाएपछि
औषधि खाएपछि त्यो खाएको रातै निन्द्रा पाएँ।
कति वर्ष भएको थियो उहाँलाई त्यस्तो समस्या भएको?
उसलाई भयो 10 वर्ष जति भयो,
10 वर्ष भयो। औषधि खाएको दिनबाटै उहाँमा सुधार आयो।
आयो, सुधार आयो।